दर्शकवृन्द, कैलालीको गोदावरीमा लगाए आमा छोरीले एउटै डोरीमा पासो। 24 वर्षीय मीरा कामी र उनकी 2 वर्षीय प्रिन्सी छोरीले सँगै एउटै डोरीमा पासो लगाइसके पछाडि यतिखेर घटनालाई सूक्ष्म अनुसन्धान प्रहरीले गरिरहेको छ। आमा मीरा कामी घरमै झुन्डिएको अवस्थामा र छोरी प्रिन्सी पासो काटिएको अवस्थामा भुइँमा मृत भेटिएकी हुन्। दर्शकवृन्द, मृतकका श्रीमान रोजगारीको सिलसिलामा भारतमा छन् भने घटनाको बेला उनकी सासू आमा पनि घरमा नभएको प्रहरीले जनाएको छ। मृतक दुवैको शव परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। मृतक मीरा कामीको घरसम्म गई भिडियो निर्माण गरेका छौं। घटना कसरी घट्यो र घटना घट्नुमा कारण के हो, यो भिडियो निर्माण गरेका छौं। हाम्रा सहकर्मी मित्र खगेन्द्र थापा मगरले तयार पारेको यो भिडियो राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा राख्नुहोला। पछिल्लो समय नेपालमा आत्महत्याका घटनाहरू पनि धेरै घटिरहेको अवस्था छ। यस्ता आत्महत्याका घटना घट्नुमा मुख्य कारण के हुन सक्छ र यो घटनाको विषयमा तपाई केही जानकार हुनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। अब यो पूरा भिडियो हेर्नुहोस्।
यो घर चाहिँ जुन मिरा जयगढीको घर हो, यसै घरमा चाहिँ यो घटना घटेको छ। यतापट्टि सासू हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम काली देवी हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर नन्दलाई तिहार दिन गएको छु।
घरमा हुनुहुन्थ्यो नि तपाईँ?
छैन।
तपाईँ बिहान निस्किनु भएको थियो यहाँबाट?
2:30 बजेतिर निस्केको छु।
निस्किनुभयो।
अब बज्या कति थियो, अब मैसँग मोबाइल छैन सर। अब म तिहार दिन गएको थिएँ, अब मसँग घडी पनि थिएन, मोबाइल पनि थिएन, केही थिएन। अब कतिखेर निस्क्या म, अब दिउँसैखेर निस्केको छु।
तपाईँले कतिखेर थाहा पाउनुभयो घटना यो?
त्यो घटना कतिखेर भयो मलाई अब सेलरोटी हालेर म अब नन्दलाई तिहार दिन गएको थिएँ। अब त्यो घटना कतिखेर घट्यो मलाई त्यो थाहा भएन।
जानकारी कतिखेर थाहा पाउनुभयो तपाईँ यो घटना यस्तो
मलाई 8 बजेतिर थाहा भयो।
साँझतिर थाहा पाउनुभयो?
हजुर, म अब त्यहाँबाट 9 बजेतिर म सब भेला भइसकेको थियो, पुलिसहरू माइतीहरू सब आइसकेको पछि म पुगेको।
तपाईँहरू घरमा चाहिँ बुहारी, तपाईँ अनि एउटा छोरासँगै बस्नुहुन्थ्यो।
हजुर,
अनि तपाईँको छोरा जुन अहिले मृतक हुनुहुन्छ, जुन चाहिँ 24 वर्षीय मिरा जयगढी, उहाँको श्रीमान तपाईँको छोरा इन्डियामा गए कति भयो थियो अहिले?
अहिले मङ्सिरको महिना गएको छ।
गएको मङ्सिरमा जानुभएको थियो।
हजुर
अनि 2.5 वर्षको तपाईँको नाति पनि हुनुहुन्थ्यो। अनि तपाईँको श्रीमान चाहिँ पनि इन्डियामै हुनुहुन्थ्यो,
हजुर, छोरी पनि
छोरी पनि इन्डिया हुनुहुन्थ्यो। के थियो यो घटना यसरी घट्दा तपाईँलाई कस्तो अचम्म लाग्दो घटना पनि छ एक किसिमले?
अचम्म कि सर, मलाई त कोही समझमै आउनु लागेको छैन सर। अब त्यो घटना कसरी घट्यो, यो घटना के भयो, यो घटना कसरी के भयो, मलाई त कोही समझमै आउनु लागेको
के छ तपाईँको छोरा र बुहारी बिच त्यस्तो केही थियो अथवा केही तपाईँलाई जानकारी थियो अथवा केही त्यस्तो?
छैन। छैन सर, त्यो पनि मलाई थाहा छैन। त्यस्तो भए त म कहीँ आजुबाजुमा अब यस्तो गर्छ मेरा छोरा बुहारी भनेर पनि म भन्ने, त्यो पनि मलाई थाहा छैन सर।
तपाईँ घरबाट निस्किँदाखेरि बिहान त बुहारीसँग केही कुरा भयो होला नि त?
भएन भएन सर। मम्मी हजुर, मम्मी तिहार दिन जानु, म फुपूलाई भोलि आउनु घर, म बिहानै पुग्छु बाबु, म बस्ने होइन। अब छिटो गइदिएको भए नजिक भइदिए म साँझै फर्की जान्छु, अब नजिक छैन, तँ पनि एक्लै चाहिँ भयो। अब म अब भोलि फर्कन्छु भनेर नि गएको छु।
त्यति कुरा भएको थियो।
हजुर हजुर, राम्रैसँग गएको।
त्यस्तो पीडा भएको त्यस्तो महसुस थिएन बुहारीलाई, त्यस्तो थिएन।
थिएन सर, केही थिएन।
अनि तपाईँको छोरासँग कुरा हुँदा त्यस्तो छोराले केही कुरा खुलाउनु भएको थियो अथवा केही त्यस्तो बुहारीसँग त्यस्तो केही भएको अथवा केही तपाईँसँग?
नाइ नाइ सर, त्यो पनि भएन। केही मलाई जानकारी दिएको छैन सर, केही मलाई थाहा छैन,
त्यो कोठामा नानी चाहिँ तल पलङमा चाहिँ फेला परेर चाहिँ आफै झुन्डेको अवस्थामा फेला परेको भन्दै आएको छ। यो केले बाँधेको रहेछ घाँटी चाहिँ?
उहाँलाई नै थाहा होला त्यो।
उहाँ चाहिँ हुनुहुन्छ। हजुरको नाम चाहिँ भन्नुहोस् न।
खगेन्द्र, एकछिन एकछिन राख्नु त।
मेरो नाम कालीदेवी लुहार।
आफ्नो गर्नु क्या, त्यो आवाज आउँदैन। यस्तो बोल्दाखेरि आफ्नो अलि यता जाउँ।
पुगिहाल्छ, पुग्दैन सर?
ल बस।
हजुरको नाम भन्नुहोस् न।
एकछिन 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 सुन्नु ल ल ल।
कालीदेवी विक।
हजुरको नाम चाहिँ?
कालीदेवी लुहार।
तपाईँ के भन्नुहुन्छ उहाँको मृत?
आन्टी।
आन्टी भन्नुहुन्छ।
हजुर।
त्यो रसी नै तपाईँले खोलेको भन्ने कुरा पनि आएको छ यो विषयमा।
हजुर, मैले अब उहाँ मोती छ्या, म आफ्नै घर छिया यहाँ अब यहाँ।
तपाईँलाई एकछिन, तपाईँलाई कति बजी जानकारी कति बजी तपाईँलाई भन्नु त घटनाको?
कति बजे, 6 बजे हो कि 6:30 6 बजे त्यसै भएको हो।
6 बजे जानकारी तपाईँ आउँदाखेरि तपाईँलाई के कस्तो अवस्थामा देख्नुहुन्छ त्यहाँभित्र चाहिँ?
म सरासर आएर दुकुडे यिनले नखोल नखोलो भने म मेरो नातिनीलाई मेरो बारलाई हेरिदिउँ भनेर मैले ढोका खोलेँ सर। ढोका खोलेर त्यही दुवै झुन्डे। मैले मेरी नातिनीको अवस्था देखेर यसरी खुट्टा उल्लिन लागेको छ, आँखा खुल्लाए, ओ बा जिउनी छ जिउनी छ, ओ बा म खोल्यौँ भनेर मैले खोलेँ सर।
भनेपछि तपाईँ हेर्दाखेरि त्यो खुट्टा हल्लिएको थियो नानीको,
जिउनी छ भनेर खोल्या, यसो यसो हुन लाग्यो माने बाबु हो कि आँखाले देख्या मैले मुख हल्लिन लागेको यसरी लुल्लिए कि आँखा खुल्लाए, ओ बा जिउनी रहेछ जिउनी रहेछ भनेर मैले खोल्या।
मान्यो मान्यो सर, अब होली ऊ सिद्धो हो।
खोलेर उसी लथ्याङ यहीँ झरेर ओ बा ओ बा भनेर उसी उहाँलाई समातेर सर म बस्या पलङमा। मैले खोलेकै हो सर, मैले जिउनी छ भनेर खोल्या।
अनि तपाईँको त्यो आमाको उहाँको आमाको अवस्था कस्तो थियो? त्यो
उहीको त मुख, मैले मुख पनि उहीलाई उसी उहीको त यसो घाँटी बनाएको थियो, यसी बस्या जसी भएकी छु, उसी चाहिँ पलङ उहाँ झुन्डेकी छु भने उहीलाई मेरो नातिनीलाई चुङ्गीले बानेकी, चुङ्गीले पटपटाना 4-5 आँगला पहाडीबाट कसेकी, उसी मैले खोलेको हो सर।
रस्सी एउटैमा थियो कि फरक फरक झुन्डिनु भएको थियो?
नाइ नाइ, नातिनीको रसी यतातिर, बुहारीको रसी उतातिर।
एक साइडमा थियो।
हडैमा दिसा हो सर, मैले म मेरो नातिनीको म दिसा यो पुछिदिन्छु पुछिदिन्छु, हो हडैमा सब पेसाब गरेको हगेको पनि थियो। मैले ओ बा म उ गरिदिन्छु भनेर सरले भनेको उनले नाइ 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 त्यस्तो गर्नु मिल्दैन, तपाईँले खोलेको भने मैले खोलेको हुँ सर, मै हुँ खोल्नेवाली, मैले जिन्दा छ मेरो नातिनी भनेर खोलेको हुँ सर, मैले खोलेको।
प्रहरीलाई जानकारी गराउनु भयो तपाईँले खोल्यो भनेपछि।
हजुर। अब नाइ अगाडि म पनि पुगेर सर, अब म पनि पुगेर मैले खोलिसकेपछि समातिसकेबाट म रुन लाग्छ, ओ बा यसो के भयो भनिबाट म रुन लाग्छ, पछि सर पनि पुग्नु भएको पुलिसमा।
प्रहरी छ त, प्रहरी छ
पछि मैले खोलिसकेपछि आएको
अनि यो कसरी के जस्तो लाग्छ तपाईँलाई यस्तो देखिँदा एउटा आमा र छोरी यसरी यो 2.5 वर्षको छोरी
वो त्यो त सर सब अब बुझ्नै नसकेको कुरा भयो। ओ बा फुल जसी नातिनी उति बारे अब कहिले केही झगडा सगडा हुने अब भएपछि हामी पनि भन्ने छौँ सर।
त्यो कुरा सुनेपछि सर अब यो
अब त्यसो पनि अब केही थाहा नपत्ता अब कामका लागि पनि सबतिर मेरी जेठानी आफै गरिदिन्छन्। अब बुहारी पनि निकै छि आयो अहिले, सब राम्रै थियो। अब के अब भयो अचानक कसरी भयो केही
सोच्नु नसकिने घटना घट्यो भनौँ न।
घट्यो।
अब
सुनेको आछि, केही सुनेको आछि सर,
मेरी बुहारी पनि निकै छ सर, त्यस्तो केही छैन।
निकै छि। अब के गरौँ सर,
त्यो अचानक कस्तो भएर के भयो भन्ने कुरा केही समझमै आउनु लागेको छैन सर।
केही समझमा आउनु लागेको छैन।
अब त्यो कसरी अचानक भयो त्यो कुनै समझमै आउनु लागेको छैन सर।
ओ भगवान्, अब मेरी अब आउनु लाग्यो
माइती पछाडि के भन्नु त अहिले?
माइती पक्षले अब खै केही भनेको छैन सर, माइती पक्षतर्फको पनि केही कुरा छैन।
अहिले सब कहाँ छ अहिले?
हजुर, अहिले लास त्यहाँ
लास कहाँ छ अहिले तपाईँको?
अस्पतालमा छ।
अस्पतालमा छ।
अस्पताल लानु भएको छ।
हजुर
अनि तपाईँको छोरा आउने हुनुहुन्छ?
हजुर, मेरो छोरा अब एक दुई भित्र कतिखेर पुग्छ।
आजै आउनुहुन्छ?
हजुर, अहिले पुग्छ सर। श्रीमान पनि पुग्नुहुन्छ, सासू पनि पुग्नुहुन्छ, देवर पनि पुग्नुहुन्छ, दोस्रो देवर पनि पुग्नुहुन्छ।
फर्स्ट सुरुमा तपाईँको छोरालाई देखेँ भन्नुहुन्छ घटना, यो कान्छो छोरा हुनुहुन्छ नि उहाँ,
हजुर हजुर, उसले देखे भन्छ।
ऊ त स्कुल गएको सर, यहाँ स्कुल मेरो छोरो स्कुल गयो, ऊ नआउनु, ऊ स्कुलबाट नआउनु भए एक्ली यिनु तिहार दिन नन्न लागेकी छैन। ऊ नआउनु भए त यहाँ अब हामी पनि घर उहाँ अगाडि हो, अब यहाँ आजुबाजु पनि यही घरका नानका मात्र छन्, मल्ला घरका।
उही घरमा कोही छनाइ छैन, बुढी आमा छन्, ऊ बुढी आमा छन्, उनी घरमा कहिले बस्छन् कहिले बस्दैनन्।
उही घरमा कोही छैन, उही घर पनि कोही छैन यहाँ अगाडि पछाडि। अब कतिखेर अब पत्ता लाग्दैछ, कहिल्यै होस् नि हुन्छ नि। छोरो स्कुलबाट आएर उनले देख्यो
6 बजे तर आएर
त्यो हेर्दाखेरि त्यो घटना तत्कालीन भयो जस्तो लाग्छ, अब त दिउँसोतिर भयो जस्तो लाग्छ अलिकति हेर्दाखेरि तपाईँ त्यो
त्यो त। अब सर अब कति भयो, अब कै त अब गर्छु
त्यो अचानक भयो सर।
शरीर तातो थियो के थियो?
हजुर।
शरीर तातो थियो शरीरहरू?
नातिनीको त तातो तातो पो छ कि ठन्डो पो, त्यो होस भ्याएको हुन्छ।
तातो थियो, तातो थियो,
तपाईँले हेर्दा हल्लिएको जस्तो देख्नुभयो त्यसो खोल्नुभयो।
हल्लिएको यसो यसो हुन लागेको माने आँखा खुल्लाई, उही जिउनी छ, ए आला काचा आउन आउन जिउनी छ मेरो नातिनी जिउनी छ, ओ बा ओ इजा ओ रुन्डी भनेर मैले उसी खोलेँ।
मानेको हो सर। होइन अब हल्लिया भए त
अब जिउनी छ माने मैले, अब जिउनी छ मानेको उहाँ के ऊ त कहिले त सकेपछि ऊ नातिनीलाई झुन्डे हेरेर भयो पछि आफू झुन्डी हो, अगाडि त नातिनीलाई सिधै हेरेर भयो आफू झुन्डी हो,
जा,
बच्चालाई झुन्डाएर आफू चाहिँ
आफू तबै त भयो हो त।
अब आफू आफू
अब नातिनी आफू झुन्डेकी भएपछि त नातिनीलाई को झुन्ड्याउनु त?
को झुड्याउनु हो?
आफूले फर्स्ट नातिनीलाई गऱ्यो हो, हात पाउ पनि जोड्यो हो। सर कसो कसो कति ज्ञानी छ सर, हामी त अब दिनदेखि खाना पनि खाएको छैन, कि केही पनि छैन सर। अरूको जसो बच्चै होइन ऊ, उको भाषा कस्तो छ।
छोराहरू अहिले पुग्नु भएको थियो, आएर सबैलाई
बिहान म पनि यहीँ छ सर, बाबर हाल पकाउने मै हुँ। बिहान पनि बाबर साबर पकाउने मै हुँ, दिदी नै जान्दिनँ। उनले पनि बाबर हाल्यो, एक बाबर नराम्रो बाबर हाल्यो, हाँस्यौँ त्यहाँ खुबै गऱ्यौँ, हाँसो ठट्टा गरेको, बाबर पनि खाएका, सबतिर गरेको।
हाँसो ठट्टा गरेर गयो।
बिहान त राम्रै कुरा कहानी गरेका, त्यसो पनि केही छैन।
नातिनी
बाबर पकाउने पनि मै हुँ, पकाए 10-11 बजेतिर म पनि पकाइबाट घर गएँ, आफ्ना घर गएँ म। अब यहाँ पछि त अब कहाँ नसुन्ने न ऊ हुने, त्यो अचम्मको कुरा भनौँ कि अब कहाँबाट उनको पहाडबाट झऱ्या जस्तो भइगयो अब त।
अचानक कस्तो भयो त्यो हामीलाई समाजै आउँदैन।
फर्स्ट सुरुमा चाहिँ तिमीले देखेको होइन, कति पढ्छौ अहिले तिमी?
मैले देखेँ। म 7मा।
के हो नाम?
रमेश विक।
रमेश बुका। मेरो चाहिँ भाउजू है।
भाउजू।
हजुर भन्ने होइन,
अनि कति बजी स्कुलबाट आएको तिमी यहाँ?
म 6 बजेतिर ट्युसन पढेर 4 बजे छुट्टी हुन्छ, अनि हाम्रो 4देखि 5सम्म एक पिरियड हुन्छ, अनि 5देखि 6सम्म एक पिरियड हुन्छ, अनि 6 बजेतिर आएँ।
6 बजीतिर ट्युसन पढ। अनि आउँदाखेरि के कस्तो थियो यो अवस्था? यो ढोकाहरू लगाएको थियो खुल्ला थियो?
यो हल्का खुल्ला थियो ढोका, हल्का
यो ढोका खुल्ला थियो जो भाउजू बस्नुहुन्थ्यो।
हल्का हल्का खुल्ला थियो, अलि ढाक्यो,
अलि ढाकेको हल्का खुल्ला त्यति खुल्ला।
अनि सुरुमा आउँदाखेरि आमा चाहिँ बाहिर गएको जानकारी थियो तिमीलाई?
मलाई थाहा थियो।
थाहा थियो। अनि आएर सुरुमा भाउजूले बोलायो अथवा के कसरी ढोका खोल्यो?
म यता आएँ, भाउजू भाउजू नै देखेँ, भाउजू भाउजू भने अनि सिधै यसरी खोल्छु त उहाँ भाउजू बाबुलाई देखेँ फर्स्ट, अनि त्यहाँ झोला राख्यो, अनि सबलाई बोलाएर।
त्यहाँ देख्दाखेरि त्यो अवस्था कुनै हल्लिएको अवस्था थियो अथवा के त्यस्तो त केही देखेन?
केही थिएन, पुरा उयो थियो, पुरा सिधै।
पुरा सिद्धि।
अनि बाहिर आएर चाहिँ आफन्तलाई बोलाइसकेपछि त्यसरी चाहिँ थाहा भयो, जानकारी भयो। अनि नातिनीलाई कतिको सम्झिनुहुन्छ अहिले यस्तो घटना गरेपछि? एउटा चाहिँ 2.5 वर्षको नातिनी हुनुहुन्छ,
सर अब सम्झनु कति हो कति हो मेरो ना मलाई अब कसरी भन्नु सर हजुरहरूलाई, मेरो नाति कस्तो थियो, कबै यो अवस्थामा जान सर, त्यो नातिनीलाई पनि सासै आउन सर कसरी बोलाउँ।
भयो भयो भयो।
सोच्नै नसक्ने घटना घटेछ। एकछिन यो घटनास्थल देखाइदिनु एकछिन, तपाईँले देख्नु भएको थियो कस्तो थियो, कुन कोठामा
त्यो चाला लगाएको त, चाबी लगाएको ताला लगाएको।
यो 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 कोठा चाबी लगाएको छ एकजना एकछिन खोल्नु।
अहिले लगाएको
कति लगाएको?
खोल न बोल।
दर्शक यतिखेर हामी यो कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 11 को गोठानमा आएका छौँ। जुन गएको बिहिबार चाहिँ यो घरमा एकदम दुःखद घटना घटेको छ। एकजना बुहारी छोरी चेली यतिखेर चाहिँ यो घरको कोठाभित्र चाहिँ एउटा 2.5 वर्षको छोरीसँग आफू झुन्डिएको मृत अवस्थामा चाहिँ फेला परिसकेपछि यता घटना बाहिरेको छ। उनका श्रीमान भने इन्डियामा थिए र ससुरा पनि इन्डियामा हुनुहुन्थ्यो र घरमा एउटा देवर सासूसँग चाहिँ बस्दै आएका थिए। यतिखेर हामी गोदावरीबाट चाहिँ यो भिडियो प्रसारण गरेका छौँ। यो कोठा मैले तपाईँलाई यो कोठाभित्र चाहिँ 24 वर्षीय मीरा जयगढी यो कोठामा बस्नुहुन्थ्यो। यो कोठामा
कति बज्यो?
यतिकै त्यो खुल्ला,
यतिको थियो।
हजुर हुनु बोल्ने
यतिकै तपाईँले खोल्यो होइन?
मैले यसरी खोलेँ अनि यताबाट
आउनु भित्र कस्तो थियो, कहाँ कहाँ हुनुहुन्थ्यो एकछिन हामी भित्र कोठाभित्र हामी प्रवेश गर्छौँ। यो कोठामा जुन 24 वर्षीय मीरा जयगढी यसै कोठामा बस्नुहुन्थ्यो, यो कोठा उहाँको हो।
अब सर यहीँलाई मेरो नातिनी, यहीँलाई यतानिर मेरो नातिनी, बुहारी चाहिँ यहाँ
यो देख्नुहुन्छ।
तपाईँको नातिनी यहाँ झुन्डिएको अवस्थामा त्यहाँ झुन्डिनु भएको।
यहाँ यहीँ खिची नातिनी यता, बुहारी चाहिँ यता।
अनि यो अझ पलङदेखि हाइट उहाँ कति छ, कति अल्को हुनुहुन्थ्यो उहाँ चाहिँ?
उइका नातिनी त यति छ, यति नातिनी यति छ, यति उइको चाहिँ अब यहीँ कुर्ची छ सर भन्यो मैले त यहाँ कुर्ची
हजुर, उहाँ त नानी त 2.5 वर्षको सानै हुनुहुन्छ होइन? हजुर, जस्तै म है, म एकछिन म यहाँ माथि चढेँ है दर्शक, यो म चढ्दाखेरि यो घाँटी मेरो यहाँ पुग्छ है। यहाँ पुगेर उहाँको हाइट कति थियो भने उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
छोटै थियो सर।
यति छ, यति टाउको थियो, यति यति थियो टाउको।
यो खुट्टा कहाँ थियो उहाँको?
खुट्टाको चाहिँ क्या यसा यसा
खुट्टा यस्तो थियो, यस्तो घुम्चिए जस्तो
यहाँ खुट्टा तल थियो,
घुम्चिया छ,
नाइ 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 थिएन, त्यहाँ तल कहाँ हो।
यहाँ टच थियो खुट्टा।
यसो तिमीले मान्यो यसो घुमच्या जसो थियो रहेछ क्या, यसो सिधै नै भ्या, सिधै भएन।
यसो यसो थियो, यसो।
अब यस्तो यस्तो जस्तै चौबिनी हाल्या जस्तो थियो त्यस्तै थियो कि अब मान्छु म यिनको कुरा अनुसार अब खै त्यही हो।
घुम्चिया जसा छ पलङमा।
तपाईँले देख्दाखेरि जस्तो तपाईँ माथि आउनु एकछिन, यहाँ पलङ माथि आउनु न होइन, म तपाईँलाई जस्तो देखाएँ यो यहाँ झुन्डिनु भन्नुभयो नि, उहाँ चाहिँ
जा जा
हजुर
यहाँ झुन्डिनु भएको थियो होइन?
यहाँ खुट्टा चाहिँ तल टच थियो कि थिएन भन्नु खोजेको हो क्या?
यसा यो क्या अब यसा भएका छ यत्रो छ्या सर यहाँ छुइया छ।
यहाँ तल छुइएको थियो खुट्टा, यहाँ खुट्टा छुएको अवस्थामा चाहिँ अब झुन्डिनुमा थियो नानीको त अब वेट हाइट सानो हुन्छ, यहाँ बच्चा तल झुन्डिनु भएको थियो होइन। यहाँ चाहिँ
त्यहाँ अब बुहारी चाहिँ यहीँलाई यही पाइप यहीँ के
यो कोठामा यस्तो अवस्थामा फेला पर्नु भएको छ। जुन 24 वर्षीय मीरा जयगढी उहाँको कोठा हो यो। कार्यकर्ता यतिखेर चाहिँ सासु हुनुहुन्छ, यता चाहिँ तपाईँ पनि सासु नै हुनुहुन्छ, कान्छी सासु नै हुनुहुन्छ।
सासु कान्छी
हजुर आन्टी।
के भन्नुहुन्छ त अब यो यस्तो घटना घटिसकेपछि यतिखेर चाहिँ अहिले धेरैले चाहिँ आशंका पनि गर्ने कुराहरू सबै कुरा अब गरे होला
बाहिर आऊ, बाहिर।
हजुर हजुर।
होइन, के भन्नुहुन्छ यो घटना घटिसकेपछि यतिखेर होइन के छ तपाईँको वास्तु कुराहरू पनि भनिसक्नु भयो होइन, किन के कसरी घट्यो त्यो कुरा पनि अहिलेसम्म जानकारी छैन भनौँ न होइन,
बाहिर आऊ क्या।
छैन छैन।
अचम्म घटना पनि छ होइन, खोल्न आएको छ सत्य तथ्य छ।
हजुर।
अब प्रशासनबाट जो कानुनी प्रक्रिया भनेर आउने बाहिर आउने कुरा भयो होइन, के छ तपाईँलाई भन्न मलाई त्यस्तो कुरा के छ?
के छ सर, अब यस्तो अचम्म के भयो यस्तो, अब त्यो नातनीलाई बिर्सन सक्दैन। अब त्यो नातनी कस्तो रीतिले मेरी नातनीको हत्या गर्यो सर, अब त्यो कोही समझमै नआउने घटना घटिया छ। यो गाउँमा मेरो यति यो उमेर भयो, अब बुढेसकालको उमेर, मैले यो घटना यस्तो घटना कहिल्यै पनि देखेको छैन सर। यो पहिलो नै बार देखेँ, मेरै घरमा भयो यो सर।
सोच्नु छैन घटना भयो,
सोच्नै नसक्ने, काहीँ बुझ्नै नसक्ने यस्तो घटना घट्यो सर।
सोच्नै न।
के भन्नु,
यो कुनैले गराएको घटना त होइन कि आफै घटेको घटना, के भन्नुहुन्छ तपाईँ?
यो कसले गर्यो सर? आफूले घरमै थिएन, कसले गर्यो होला सर? घरमा आफै झुन्डेको सर, अब कसले गरिदियो होला?
आफै झुन्डिएको भन्नु, बाहिर कुनैले बाहिर कसले गरेको होइन,
नाइ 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 सर,
छोरा बुहारीको कहीँ झगडा हुन्थ्यो कि नै?
त्यो पनि मलाई थाहा छैन सर।
तपाईँको
कहिल्यै मैले उसलाई काम त कामै छ रे सर, मैले उसको नामै मैले हजुरलाई अघि नै भनिसकेँ, मैले मीरा नाउँको मैले निरु नाउँ राखेको, यहाँ गाउँको सबै मान्छेलाई थाहा होला, यहाँ सब मीरा कोही भन्दैन, निरुै भन्नुहुन्थ्यो। म बुहारी पनि भन्दैन, बाबु भन्थेँ उसलाई।
आफै झुन्डेर मरेका थिए कि कसैले झुन्डाएका थिए? खास तपाईँले हेर्दाखेरि यसो या अरूसँग केही थियो गाउँमा
मैले देखेँ नि सर।
हजुर।
त्यस्तो?
नाइ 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 सर, कसको त्यस्तो त केही थिएन सर। खै के कोही के त्यस्तो।
आफै झुन्डिएको भन्नुहुन्छ तपाईँ?
हजुर हजुर।